यसो हेरेको त लाल सलाम गरेको एउटा युवती खडा हुन्छन्, कपडा सपडा खोलेकी छिन् भन्नाले नगरवधुको पोजिसनमा प्रेस्टिट्युसनमा संलग्न भएको म्यासेज दिन खोजिएको छ। शरीर सुम्पिएको सिन राख्नु हुँदैन।
हामीलाई छैन देशको माया? यी देश र जनताको लागि भनेर गोली खाएको होइन? के पाइयो खोइ? पियो।
खबरदार, प्रकाश सपुतलाई पनि धाक धम्की दिने होइन, ठाकुरले पेल्छु भनेर कसैले पनि त्यो हिम्मत नगरे हुन्छ।
जेन मान्ने धम्की दिएर त्यो सोलुसन हो
खबरदार, धम्की दिनु भएन। प्रकाश सपुतको जीवन रक्षा हुनुपर्छ, उनलाई सम्मान गर्नुपर्छ, उनी राष्ट्रका गहना हुन्, कलाकार।
होइन। उहाँलाई त जहाँ भेट्यो त्यहीँ ठोक्छु, जनकारबाही गर्छु भनिसक्यो।
जसले भन्यो जसले भन्यो त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। उहाँले एउटा मिस्टेक गर्नुभयो, त्यो मिस्टेकलाई किचिक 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 एडिटको कैँची चलाएर दुई चार सिनलाई ट्रिम गर्दै पुग्यो क्या। गायक सर्जकलाई धम्क्याउने, धाक धम्की दिने, पखलास भन्ने, नारी सुर्किने भन्दा पनि गीतका केही आपत्तिजनक सिनमा किचिक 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 दुई तिन सिनमा कैँची चलाइदिनुहोस्, बस खेल खतम, गीत हटाउनु पर्दैन। यदि उहाँले त्यसमा कैँची चलाउनु भएन भने रक्सीको विज्ञापनमा आफूलाई उभ्याउनु भयो। प्रकाश सपुत जस्तो एउटा होनार, एकदमै टप नाम चलेको व्यक्तिले अब हिट हुनको लागि के कन्ट्रोभर्सी सृजना गर्नुपर्ने, केही न केही फन्डा गर्नुपर्ने? ती जनयोद्धाहरू कमान्डरहरूलाई दुखेसो गर्न सकिन्छ, सुप्रिम कमान्डर प्रचण्ड आदि इत्यादि। बेबी हो गीत गाउने जस्टिन बिबरलाई करोडौँ रुपियाँको अफर गर्दा पनि उनले रक्सीको विज्ञापन गरेनन्। एडिटको कैँची समाउनुहोस्, दुई सिनलाई चिटिक चिटिक काटिदिनुहोस्, बाँकी गजब छ, राम्रो छ, अगाडि बढ्नु। र मैले सिधै प्रकाश सपुतजीलाई फोन गर्छु। फोन गरिँदैछ।
नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी।
यतिखेर फेरि साङ्गीतिक क्षेत्र र कलाकारिता क्षेत्र विवादमा तानिएको छ। अहिले पछिल्लो समय रिलिज भएको प्रकाश सपुतको गीत पीर नामक गीत अहिले निकै विवादमा परेको छ। नेकपा माओवादी केन्द्रले यसमा सशक्त रूपमा आपत्ति जनाएको छ। पूर्व लडाकुहरूलाई अतिरञ्जित हुने तरिकाले, अपमान हुने तरिकाले त्यो गीतमा सम्प्रेषण गरेको भिडियोमा आपत्ति जनाएको छ। यही विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा पूर्व लडाकु अहिलेका चर्चित नेता केन्द्रीय सदस्य पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद। तर म अहिले एकीकृत माओवादीको होइन, एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा छु। यद्यपि तपाईँले भने जस्तो मेरो ब्याकग्राउन्ड भनेको माओवादी जनयुद्ध हो। 2045 सालमा तात्कालीन मोटो मसाल समर्थित अनेरा स्वरूपमा सङ्गठित भएर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेको र 52 सालको जनयुद्धको प्रक्रियाको पहिलो लटको नेता कार्यकर्ता हुने सौभाग्य प्राप्त गरेको मान्छे हो म। र यो हिसाबले मैले त्यो गीत सुने, अद्योपान्त सुने, जनयुद्धकै कथा बुनिएको रहेछ र अधुरो क्रान्तिको कथालाई गीत मार्फत अभिव्यक्त गर्ने यो एउटा सशक्त गीती कथा भए पनि यसमा प्रकाश सपुतजीले जानी जानी वा अन्जानवश केही फन्डाहरू, केही पब्लिसिटी स्टन्ट हुने गरी केही त्यस्तो कन्ट्रोभर्सीहरू हालिदिनु भयो, जस्तो कि एउटी जनयुद्ध लडेकी नायिका नै भनौँ, कमान्डर भविष्यमा गएर कालान्तरमा गएर देह व्यापारमा संलग्न हुने खालको सिन देखाइएको छ, जसप्रति अहिले माओवादी केन्द्रले आपत्ति गरिरहेको छ। बरु
अहिले यसमा पुण्य गौतमको के छ टिप्पणी?
ल मेरो टिप्पणी अगाडि प्रकाश सपुतजीको टिप्पणी नै बुझाउँ त, के छ त उहाँको विषय?
ल कल लगाइदिनुहोस्, उहाँलाई फोन गर्नुहोस्।
ल हुन्छ हुन्छ, ओके। ल मैले सिधै प्रकाश सपुतजीलाई फोन गर्छु। फोन गरिँदैछ।
नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
अघि मैले बिहानदेखि क्यामेरा पनि उहाँलाई निकैचोटि फोन सम्पर्क गर्ने कोसिस गरेँ।
उहाँको के फोन लागिरहेको छैन?
उहाँले अब सम्भवतः धेरै थ्रेट आएर हो कि अथवा यो ढङ्गको बढी नै फोन आएर झिझो मानेर यो नलाग्ने गरी त्यो बटनमा थिच्नु भएको। हेरौँ अब एकचोटि ट्राई, वान सेकेन्ड। मैले सम्पर्क गर्ने कोसिस जारी राखेको छु प्रकाश सपुतजीलाई।
नम्बरमा अहिले सम्पर्क हुन।
ठिक छ पुण्य सर, त्यो फोनमा त सम्पर्क हुन सकेन।
ल ल ठिक छ, अब म आफ्नो
ल तपाईँको व्यक्तिगत टिप्पणी, जुन रूपमा तपाईँ पनि एउटा लडाकु, पूर्व लडाकु, त्योबाटै गुज्रिरहेको मान्छे, त्योबाटै त्यो भोगेर आउनुभएको, यसमा केही यथार्थ छ?
कुरा यस्तो छ, गीत साङ्गो पाङ्गो राम्रो छ, शब्द र भाषाहरू बहुत राम्रा छन्, एकदमै मन छुने खालका छन्। यसै पनि प्रकाश सपुत भनेको होनहार गायक हुनुहुन्छ, अत्यन्तै प्रतिभाशाली हुनुहुन्छ, यसमा डाउट छैन।
तर त्यसको छायाङ्कन गर्दाखेरि जुन खालका कथावस्तुहरू बुनिएको छ त्यसमा केही आपत्ति जनाउन सकिन्छ। जस्तो योभन्दा अगाडिको प्रकाश सपुतको चर्चा गरौँ न, उहाँ प्रीति आलेसँग एउटा गीतमा पहिला देखिनुभयो अलि अगाडि, 1-2 वर्ष 3 वर्ष अगाडि। त्यहाँ नारायण गोपालको बहिनीको दया छ भने रोधी घर दाइना चाहिँ नभने भन्ने भाकालाई टपक्क टिपेर ल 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 भन्ने गीत उहाँले बनाउनु भयो। यो मलाई गीतको शब्द आएन। त्यसपछि गलबन्दी च्यातियो भन्ने गीतमा त शम्भु राईले हुबहु मेरो भाका कपी एन्ड पेस्ट गरियो भनेर क्लेम गरिसकेपछि त्यतिखेर मध्यस्थता गर्ने मान्छेमध्ये म पनि एक हो र पछि शम्भु राईजीलाई एउटा त्यो गीतको सर्जकमध्ये एक राख्ने भनेर त्यतिखेर सहमति भएको थियो। जसरी अहिले अन्जु पन्तवाला कुरो तपाईँले अब थाहा पाइहाल्नुभयो रचनाबाट, त्यस्तै गरी र प्रकाश सपुत योभन्दा अगाडि नेपालमा म किन जन्मिएँ, म जापान वा जर्मनमा जन्मिनु पर्थ्यो भनेर उहाँले त्यतिखेर भन्नुभएको कुराको विषय लिएर मैले आफ्ना सशक्त विचार र मान्यता राखिसकेपछि त्यतिखेर टेलिफोनमा पनि कुराकानी भएको थियो। त्यतिखेर अब त्यसले पनि एउटा कन्ट्रोभर्सी ल्यायो। त्यति मात्रै होइन, उहाँले एमसिसीको समर्थनमा वक्तव्यबाजी गर्नुभयो अनि रक्सीको विज्ञापनमा आफूलाई उभ्याउनु भयो। प्रकाश सपुत जस्तो एउटा होनार, एकदमै टप नाम चलेको व्यक्तिले अब हिट हुनको लागि के कन्ट्रोभर्सी सृजना गर्नुपर्ने, केही न केही फन्डा गर्नुपर्ने। बबी स्यान्डर्सको एउटा भनाइ छ, we will overcome, we shall overcome भन्ने गीतको गाउने बबी स्यान्डर्स भन्नुहुन्छ, कुनै पनि गीत सङ्गीतले समाजलाई आलोकित गर्नुपर्छ, समाजलाई शिक्षा दिनुपर्छ, यही हो त शिक्षा हो, अरू सब कुरो ठिक छ।
होइन, त्यो यो गीत बनाउन प्रकाश सपुतको ठुलो भुल भयो भन्ने हो
जस्तो यस्तो त्यसको कथामा जानुहोस् त पहिला। हुन त यो विषयमा टिका टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो मत राखिसक्नु भएको छ।
होइन, उहाँले त बाबुराम भट्टराईले त भनिसक्यो एकदमै राम्रो छ भनिसक्नुभयो।
त डाक्टर बाबुराम भट्टराई जसले जनयुद्धका मूल्य मान्यतालाई माछा बजारमा बिक्री गरिसक्नु भएको छ र कम्युनिस्ट आन्दोलनभन्दा धेरै पर स्विङ गरेर उहाँ गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भन्ने कुरालाई भन्दा पनि अब यसको कथावस्तुमा जाउँ।
होइन पुण्य सर, तपाईँलाई थाहा छ नि अहिले प्रकाश सपुतमाथि अब नेकपा माओवादी केन्द्रले समग्र रूपमा मुद्दा हाल्दैछ, अब जसरी भए पनि यो युट्युबबाट हटाउने कुरा गरिँदैछ, के छ?
मेरो विचारमा उही लुट कान्छा लुट्न सके लुट कान्छा भने जस्तो त्यो गीत ल्याएर जसरी पशुपति शर्माले हङ्गामा गर्नुभएको थियो, पार्लियामेन्टमा पनि आवाज गुन्जिएको थियो, त्यसै गरी यो गीतले पनि अहिले संसद नचल्ने पनि यत्रतत्र सर्वत्र हङ्गामा गरेको छ। मलाई जहाँसम्म लाग्छ यो गीतको गायक सर्जकलाई धम्क्याउने, धाकधम्की दिने, पखलास भन्ने, नारी सुर्किने भन्दा पनि गीतका केही आपत्तिजनक सिनमा किचिकिचिक किचिकिचिक दुई तीन सिनमा कैँची चलाइदिनुहोस्, बस खेल खत्तम, गीत हटाउनु पर्दैन। यदि उहाँले त्यसमा कैँची चलाउनु भएन भने तपाईँलाई आपत्ति हुन्छ भने होइन, तपाईँ जनयोद्धा ठ्याक्क रिफ्रेस हुनको लागि काहीँ पुग्छन्, यसो हेरेको त लाल सलाम गरेको एउटा युवती खडा हुन्छन्, कपडा सपडा खोलेकी छिन् भन्नाले नगरवधुको पोजिसनमा प्रेस्टिट्युसनमा संलग्न भएको म्यासेज दिन खोजिएको छ।
त्यो त समग्र गीतमाथि नै कैँची चल्छ नि त पुण्य सर, तपाईँ उहाँको
र ती युवती देखा परिसकेपछि उनको ओठतालु खङरङ्गै सुक्छ अनि नौनारी फत्रकै गल्छ। यसो हेरेको त आफ्नो विवाहमा उद्घोषिका बनेकी ती महिला कमान्डर पो रहेछन्। तिनी त कम्ब्याट ड्रेसमा उहिलेको फ्ल्यासब्याकमा उनी नयाँ कथावस्तुमा पुरानो कथावस्तुमा फर्किन्छन् भन्नाले त्यहाँनिर अब उनको श्रीमतीको भूमिका निर्वाह गरेको सुरक्षा पन्त नेपालमा टिक्न खान नसकेर वैदेशिक रोजगारीमा जान्छन्, त्यहाँ बन्धक बनाएको सिन छ। र प्रकाश सपुत पनि अधुरो क्रान्तिको शिकार हुन्छन्, उनी विक्षिप्त हुन्छन्। ठिक छ, एउटा कुरो के भने अधुरो क्रान्ति अपुरो क्रान्ति भए पनि यसले गणतन्त्रको उपहार दिएको छ, यसले अभिव्यक्ति स्वतन्त्रता दिएको छ, यसका निश्चित मूल्य मान्यतालाई अप्रिसिएट गर्नै पर्छ। तपाईँलाई अघि नै भनिहालेँ, एउटा जनयोद्धाको कथा जो पहिला जनयुद्धमा संलग्न हुन्छ, शान्ति प्रक्रियामा आएपछि उसले आफ्नो भविष्य अन्धकार देख्छ। नेताहरू आलिसान बङ्गलामा हुन्छन्, जनयुद्धमा व्यक्त गरेको बाचा प्रतिबद्धता अधुरो रहन्छ, अधुरो रहन्छ र त्यसपछि त्यो आक्रोशित युवाको परिवार पनि व्यवस्थापन गर्नको लागि श्रीमतीलाई बाहिर पठाउनु पर्ने अवस्था हुन्छ।
होइन पुण्य सर, यसले त यथार्थ घटनालाई चित्रण गर्यो नि त, तपाईँले यसलाई एक्सेप्ट गर्न किन सक्नुहुन्न भने?
हो, यथार्थ हो, यथार्थ हो, तर यथार्थको बिचमा अर्को एउटा होइन अतिरञ्जित कहाँनिर गरेको छ भने अलिकति तपाईँ भर्चुअल रियालिटी भन्छ यसलाई, अलिकति एक्जाजरेसन गरेर अनि विकल्प दिँदा चाहिँ चुत्थो विकल्प दिएको छ।
अतिरञ्जित त गरेको छैन यसले।
मानौ ऊ जनयुद्धमा थियो, लडेको थियो, घाइते थियो अथवा के थिए, तर त्यसको विकल्प यो होइन कि मर्नुभन्दा आत्महत्या गर्नु बेस भने जस्तो त होइन नि त। कुनै पनि कलाकारले आत्महत्या वा एक हिसाबले भन्नुपर्दा देह व्यापार गरेको, आफ्नो शरीर सुम्पिएको सिन राख्नु हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, म पनि एउटा जनयुद्धको उत्पादन हुँ, तपाईँलाई थाहा छ, you know very well. मैले कुनै राजकीय पद लिएको छैन, तर एउटा PhD level बनाएर समाजमा एउटा छुट्टै व्यक्तित्व त खडा गरेको छु नि त। आज पनि होइन,
तपाईँ जस्ता हजारौँ मान्छेहरू खाडीमा पनि गएका छन् पुण्य सर, यसरी नबोल्नु न।
खाडीमा गएर पनि वैदेशिक रोजगार गरिरहनु भएको छ र कतिपयले आफ्नै खेती गरिरहनु भएको छ, उद्योग धन्दा गर्नुभएको छ। सबै मान्छे राजनीतिमा जान्छन् भन्ने जरुरी छैन। हो, उहाँहरूको व्यवस्थापन राजनीतिक रूपले नहुनु दुर्भाग्यपूर्ण र दुःखपूर्ण कुरा हो। त्यसप्रति जनयोद्धाहरू, कमान्डरहरूलाई दुखेसो गर्न सकिन्छ, सुप्रिम कमान्डर प्रचण्ड आदि इत्यादिलाई। तर चुनावको मुखैमा माओवादीहरूले भनेअनुसार उनीहरूलाई प्रभाव पनि पर्यो र याद गर्नुहोला, त्यो अब त्यो युवतीलाई राम्रो स्कुलमा कलेजमा पढेको देखाउन सकिन्थ्यो। करिश्मा मानन्धरले पनि अहिले पढिरहनु भएको छ, तपाईँलाई थाहा छ बुढेसकालमा। अथवा केही उद्यमशीलतामा गएको देखाउन सकिन्थ्यो, कृषि काम गरेको देखाउन सकिन्थ्यो, अथवा कुनै सफलताको कथातिर पनि लान सकिन्थ्यो। तर एउटै युवती जो मूल्य मान्यता आदर्श, फेरि जनयुद्धले स्थापित गरेको मान्यता के भने अब यौन विरोधी अथवा यौन काण्डमा फँसेका नेताहरूलाई त्यहाँ कारवाही गरिएको छ। त्यस कारणले गर्दाखेरि त्यसको ठिक विपरीत प्याराडाइम सिफ्ट गरेर काहीँ काहीँ अपवादमा घटेका एकाध घटनालाई नै हाइलाइट गरेर ल जनयुद्धमा लागेका महिलाहरू त अहिले यस्तो काममा पो संलग्न छन्, प्रेस्टिट्युसन गर्छन् अथवा नगरवधु छन्, रङ्गीन रातहरू बिताउँछन् भन्ने म्यासेज किन दिन खोजेको र जनयुद्धमा लागेर मृत्यु वा मुक्तिको शपथ खाएर शिरमा रातो कफन बाँधेको योद्धा आज विभिन्न भट्टीहरूमा चार छ, विभिन्न कोठीहरूमा चार छ भन्ने सन्देश दिनु पनि अतिरञ्जित हो।
होइन पुण्य सर, अतिरञ्जित भएको घटनालाई अनि तपाईँले चुनावको मुखमै भन्नुभयो, फेरि यसमा चाहिँ अनि तपाईँलाई धम्की दिएर, जेल मार्ने धम्की दिएर त्यो सोलुसन हो
खबरदार, धम्की दिनु भएन। प्रकाश सपुतको जीवन रक्षा हुनुपर्छ, उनलाई सम्मान गर्नुपर्छ, उनी राष्ट्रका गहना हुन्, कलाकार।
होइन? उहाँलाई त जहाँ भेट्यो त्यहीँ ठोक्छु, जनकारबाही गर्छु भनिसक्यो।
कसले भन्यो, जसले भन्यो त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। खबरदार, प्रकाश सपुतलाई पनि धाक धम्की दिने होइन। ह्याकुलाले पेल्छु भनेर कसैले पनि त्यो हिम्मत नगरे हुन्छ। यो 21औं शताब्दी हो, बल प्रयोगको भाषा कसैले पनि बोल्नु हुँदैन। यो कुनै नाजीइजममा हामी छैनौँ। तर एउटा कुरा चाहिँ के भने प्रकाश सपुत खुद आफै जिम्मेवार भएर, तपाईँलाई एउटा कुरा थाहा छ नि, बेबी बेबी ओ गीत गाउने जस्टिन बिबरलाई करोडौँ रुपियाँको अफर गर्दा पनि उनले रक्सीको विज्ञापन गरेनन्। प्रकाश सपुतजी हिजो एमसिसीको पनि समर्थनमा आउनुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको। उहाँले पनि केही विवादित कामहरू गर्नुभएको छ। बाटो मुनिको फुल भनेर उहाँले हो जातीय वर्गीय लैङ्गिक मुक्तिको निम्ति केही गर्नुपर्छ भनेर मसक्का आँटेर लागेको गायक पनि हुनुहुन्छ उहाँ। तर उहाँलाई एक हिसाबले भन्नुपर्दा जातसँग जोडेर खबरदार उहाँको बारेमा दुष्प्रचार नगर्नु। उहाँ मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। उहाँ जुन जातमा जन्मिए पनि जात ठुलो कुरो होइन, धर्म ठुलो कुरो होइन, मुख्य कुरो मानवता हो। उहाँले एउटा मिस्टेक गर्नुभयो, त्यो मिस्टेकलाई किचिक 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 एडिटको कैँची चलाएर दुई चार सिनलाई ट्रिम गर्दै पुग्यो क्या।
पुण्य सर, जुन रूपमा तपाईँले भनिसक्नुभयो यो चुनावको मुखमा कतिपयले उहाँका नेताहरू, शीर्ष नेताहरू, नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले के भनिराख्नु भएको छ भने यो चुनावी फन्डा हो, चुनाव प्रचारमा हामीलाई तल देखाउने रणनीति हो, यो प्रतिपक्षबाट गरिएको रणनीति भन्न।
खै त्यस्तै होला त भने मलाई त शङ्कै लाग्छ, ठ्याक्कै त्यस्तै हुनु नपर्ने। तर प्रकाश सपुतको एउटा मैले पछिल्लो समय बुझेको कुरा चाहिँ के भने उहाँले दुर्गेश थापाले जसरी होइन अलि फरक तरिकाले कन्ट्रोभर्सी सृजना गर्ने र गीतलाई मेगा हिटमा लाने। जस्तो कि तपाईँलाई थाहा छ, यो गीतले अस्तिसम्म, हिजो बेलुकासम्म 3.5 लाख 2.5 लाख कति भ्युजको सलामी खाएको थियो। आज त मिलियन क्रस गरिसकेको छ। हो, धेरैले स्ट्याटस लेखे, अब नहेर्ने मान्छेहरूले पनि हेरे, यसको विषयमा बहस गरे। त्यस कारणले गर्दाखेरि नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भनेर कतिपय सेलिब्रेटीहरू राख्छन्। अहिले पल शाहको विषयलाई पनि छायामा पारेर यो विषय अगाडि आएको तपाईँले देखिरहनु भएको छ र यो गीत ट्रेन्डिङ नम्बर 1मा अहिले छमछम नाचिरहेको छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा म पनि वान्स अपन टाइम जनयुद्धको प्रारम्भिक चरणको एउटा कम्ब्याटन अथवा एउटा कार्यकर्ता हुनुको हैसियतले के भन्न चाहन्छु भने प्रकाश सपुतजी, तपाईँ समाजको एउटा जिम्मेवार गायक हुनुहुन्छ। तपाईँले समाजमा चेतना दिनुपर्छ, शिक्षाको ज्योति फैलाउनुपर्छ, गलत म्यासेज सम्प्रेषण गर्नु हुँदैन। प्लिज एडिटको कैँची समाउनुहोस्, दुई सिनलाई चिटिक चिटिक काटिदिनुहोस्, बाँकी गजब छ, राम्रो छ, अगाडि बढ्नुहोस्।
हस्, thank you so much Punya sir.
धेरै धेरै धन्यवाद।